हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी कन्केभिटी, कन्भेक्सिटी र पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा कुरा गर्छौँ र यी सबै चाहिँ के हुन् भन्दाखेरि कन्सेप्ट्स जुन हामीलाई लोकल म्याक्सिमा र लोकल मिनिमाको बारेमा बुझ्नको लागि जरुरी छ। भनेपछि अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, कन्केभिटी, कन्भेक्सिटी र पोइन्ट अफ इन्फ्लेक्सनको बारेमा बुझ्नुभन्दा पहिले हामीले हायर अर्डर डेरिभेटिभ पढ्दाखेरि के भनेका छौँ त भन्दाखेरि डेरिभेटिभलाई फेरि डेरिभेटिभ गऱ्यो भने सेकेन्ड अर्डर डेरिभेटिभ हुन्छ भनेर भनेका छौँ। त्यसलाई हामीले कसरी डिनोट गर्थ्यौँ त d square y by dx square गर्थ्यौँ। यो भनेको एक्चुअलमा के हो त भन्दाखेरि derivative of dy by dx with respect to dx, योसँग यो बराबरी हुन्छ। अब अहिलेसम्म हामीले के भन्यौँ त भन्दाखेरि डेरिभेटिभ भनेको कुनै पनि हामीले फङ्सनको कर्भ ड्र गर्दाखेरि कुनै एउटा पोइन्ट यक्समा यदि ट्यान्जेन्ट ड्र गर्छौँ भने त्यो ट्यान्जेन्टको के हो त स्लोप हो। भनेपछि यो भनेको ट्यान थिटा हुन्छ। अब त्यसो हो भने d square y by dx square अथवा सेकेन्ड डेरिभेटिभ भनेको के हो त? हामीले हेरौँ त फर्स्ट भिडियो अफ डेरिभेटिभमा के भनेर भनेका थियौँ त, डेरिभेटिभ भनेको प्रिन्सिपल जुन छ त्यो एक्जिस्टेन्समा आउनको लागि दुईटा मेजर म्याथमेटिकल प्रब्लमको सोलुसनको रूपमा आएको हो भनेर हामीले भन्यौँ। तीमध्ये एउटा के थियो त भन्दाखेरि इन्स्ट्यान्टेनियस भेलोसिटी थियो। भन्नुको अर्थ के हो त त्यहाँनिर भन्दाखेरि कुनै पनि पोइन्टमा हामीले यदि डेरिभेटिभ लिन्छौँ भने त्यो पोइन्टको स्लोप जुन हुन्छ त्यसको अर्थ के हो त, स्लोप कसरी चेन्ज भइरहेको छ। भन्नुको अर्थ rate of change of slope हो एक्चुअलमा भन्दाखेरि। किन त्यस्तो हुन्छ त हेरौँ त, हामीले यसरी एउटा कर्भ लिन्छौँ भने यो पोइन्ट र यो पोइन्ट हामीले सानो सानो लिन्छौँ भने यहाँनिर y2 minus y1 by x2 minus x1 गर्छौँ, यसको स्लोप आउँछ। त्यसै गरी नेक्स्ट पोइन्टमा हामी के गर्छौँ, फेरि सानो लिन्छौँ यत्रो, यसको कर्भ आउँछ, फेरि यत्रो सानो लिन्छौँ, यसको कर्भ आउँछ। गर्दै गर्दै हामीले यसरी स्लोप निकाल्दै जान्छौँ र सबैलाई जोड्दाखेरि के हुन्छ त एउटा कर्भ बन्छ। भनेपछि यसबाट के थाहा भयो त हामीलाई भन्दाखेरि डेरिभेटिभ भनेको कुनै पनि चिजको रेट मेजर रहेछ, कसरी त्यो चिज चेन्ज भइरहेको छ भनेर हामीले हेर्छौँ। नपत्याए हेरौँ त, f x plus del x minus f x गर्छौँ, तलपट्टि डेल एक्स मात्र राख्छौँ। डेल एक्स राख्नुको अर्थ के हो त, x plus del x minus x हो। भनेपछि यो भनेको के हो त x2 जस्तै भयो, यो भनेको के भयो त x1 जस्तै भयो। त्यसै गरी यो भनेको y2 जस्तै भयो, यो भनेको y1 जस्तै भयो। भनेपछि हेरौँ त, यक्सको भ्यालु चेन्ज हुँदाखेरि वाइको भ्यालु कसरी चेन्ज भइरहेको छ भनेर हामीले यहाँनिर झिक्छौँ। x2 minus x1ले यक्सको भ्यालुमा लागेको चेन्ज देखाउँछ, y2 minus y1ले वाइको भ्यालुमा आएको चेन्ज देखाउँछ। भनेपछि डेरिभेटिभ भनेको रेट मेजर रहेछ, कुनै पनि चिजको हामीले कसरी चेन्ज भइरहेको छ भनेर त्यो हेर्नलाई हामीले डेरिभेटिभ भन्दो रहेछौँ। अब फर्स्ट अर्डरको डेरिभेटिभ भनेको त त्यसले स्लोप दिन्छ भनेर हामीले जानिहाल्यौँ। सेकेन्ड अर्डरको डेरिभेटिभले के दिन्छ भनेर भन्दाखेरि यो स्लोप चाहिँ कसरी चेन्ज भइरहेको छ त त्यसरी दिन्छ हामीलाई। मानौँ हामीसँग हेरौँ यसरी एउटा कर्भ छ अरे, त्यसै गरी यसरी एउटा कर्भ छ अरे। यो कर्भ हामीले ए इन्टरभलदेखि यसरी बी इन्टरभलसम्म डिफाइन गऱ्यौँ र यो कर्भलाई पनि हामीले ए इन्टरभलदेखि बी इन्टरभलसम्म डिफाइन गऱ्यौँ भने दुइटै कर्भ हेरौँ त हाम्रो इन्क्रिजिङ छ, किनकि योभन्दा यतापट्टिको पोइन्टको फङ्सनल भ्यालु के हुन्छ त हायर हुन्छ। तर पनि यो फङ्सन र यो फङ्सन त के हुन्छ त सेम हुँदैन। अब सेकेन्ड डेरिभेटिभले चाहिँ यहाँनिर के हामीलाई दिन्छ त भन्दाखेरि हेरौँ त, यो पोइन्टमा हामीले स्लोप ड्र गऱ्यौँ भने यसरी हुन्छ, फेरि यो पोइन्टमा स्लोप ड्र गऱ्यौँ भने यसरी हुन्छ। स्लोप त के भयो त भ्यालु त्यसको घट्दैछ। हेरौँ त यहाँनिर एङ्गल कति हुन्छ, थिटा भनेको मानौँ 60-70 डिग्रीतिर हुनसक्छ। tan 60-70 डिग्रीको भ्यालु त के हुन्छ धेरै हुन्छ। कुन एङ्गलसँग कम्पेयर गर्दाखेरि यो पोइन्टमा त हेरौँ त झन्डै झन्डै यक्स एक्सिससँग लाइन प्यारलल नै भइसक्यो, त्यहाँनिर त स्लोप के हुन्छ जिरो हुन्छ। भनेपछि हामीले यसमा सेकेन्ड डेरिभेटिभ ल्याउँ भने हेरौँ त के देखिन्छ भन्दाखेरि यो जुन स्लोप छ त्यो चाहिँ घट्दैछ भनेर देखिन्छ। भनेपछि यो कन्डिसनमा के आउँछ त सेकेन्ड डेरिभेटिभको भ्यालु नेगेटिभ आउँछ अथवा लेस देन जिरो आउँछ। त्यसै गरी यो कन्डिसनमा हेरौँ त यहाँनिर हामीले ट्यान्जेन्ट ल्याउँ भने त्यसको स्लोप यस्तो आउँछ र यहाँनिर हामीले ट्यान्जेन्ट ल्याउँ भने त्यसको स्लोप यस्तो आउँछ। भनेपछि हामीले के देख्न सक्छौँ त यहाँनिर भन्दाखेरि स्लोपको भ्यालु के छ त बढ्दै गइरहेको छ। भनेपछि यो कन्डिसनमा के आउँछ त सेकेन्ड डेरिभेटिभ पोजिटिभ आउँछ र अथवा 0 भन्दा धेरै आउँछ, किनकि सेकेन्ड डेरिभेटिभले के देखाउँछ त? Rate of change of slope देखाउँछ। भनेपछि हेरौँ त यो फङ्सनलाई हामीले के भन्न पायौँ त भन्दाखेरि कन्केभ डाउनवर्ड भन्न पायौँ र यो फङ्सनलाई हामीले के भन्न पायौँ त भन्दाखेरि कन्केभ अपवर्ड भनेर भन्न पायौँ। कन्केभ डाउनवर्डलाई हामी कन्केभिटी भन्छौँ, त्यसै गरी कन्केभ अपवर्डलाई हामी कन्भेक्सिटी भन्छौँ। भनेपछि हामीसँग यदि यस्तो एउटा फङ्सन भयो, त्यहाँनिर यस्तो यति मात्र छ भने यति पोर्सन हुन्छ यहाँदेखि यहाँसम्म, त्यो के हुन्छ त? कन्केभ डाउनवर्ड हुन्छ। हेरौँ त स्लोप के छ त? घट्दै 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 नेगेटिभतिरै गइसकेको छ। त्यसै गरी यहाँबाट फेरि अब के हुन्छ त? पोजिटिभतिर जान्छ, अपवर्ड बढ्दै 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 गइरहेको छ। भनेपछि कुन पोइन्टदेखि बढ्दै बढ्दै जान्छ त? यो पोइन्टदेखि बढ्दै बढ्दै जान्छ, यहाँसम्म घट्दैछ, अब फेरि बढ्दै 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 जान्छ। भनेपछि यो पोइन्टलाई हामी के भन्छौँ त? पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। यो पोइन्ट के भयो त? हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन भयो। योभन्दा यतापट्टि कन्केभ डाउनवर्ड अथवा कन्केभिटी भन्छौँ, योभन्दा यतापट्टि कन्केभ अपवर्ड अथवा कन्भेक्सिटी भन्छौँ। अब लोकल म्याक्सिमामा र लोकल मिनिमममा यो कन्सेप्ट कसरी एप्लाई गर्न सकिन्छ त भन्दाखेरि हामीले के भन्यौँ, कुनै पनि ग्राफ चाहिँ कन्केभ डाउनवर्ड हुँदाखेरि त्यसको सेकेन्ड डेरिभेटिभ के हुन्छ भन्यौँ त? नेगेटिभ हुन्छ भन्यौँ। त्यसै गरी कन्केभ अपवर्ड हुँदाखेरि त्यसको सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुन्छ भन्यौँ। कुनै पनि ग्राफ कन्केभ डाउनवर्ड हुँदाखेरि र कन्केभ अपवर्ड हुँदाखेरि जुन स्टेसनरी पोइन्ट हुन्छ, हेरौँ त यो पोइन्टमा हुन्छ स्टेसनरी पोइन्ट र यो पोइन्टमा हुन्छ स्टेसनरी पोइन्ट। यो पोइन्टमा हामीले स्टेसनरी पोइन्ट ल्याउँ र अब यहाँनिर हेरौँ त सेकेन्ड डेरिभेटिभलाई के गर्यौँ? नेगेटिभ पायौँ भने कन्केभ डाउनवर्ड हुन्छ। कन्केभ डाउनवर्ड भएपछि त्यति इन्टरभलमा आएको स्टेसनरी पोइन्ट चाहिँ के हुँदो रहेछ त? लोकल म्याक्सिमा हुँदो रहेछ। त्यसै गरी कन्केभ अपवर्ड भइसकेपछि त्यति इन्टरभलमा आएको स्टेसनरी पोइन्ट चाहिँ के हुन्छ त? लोकल मिनिमा हुँदो रहेछ। भनेपछि अब हामीले कुनै पनि ग्राफ कुनै पनि इन्टरभलमा कन्केभ अपवर्ड छ कि कन्केभ डाउनवर्ड छ भन्दाखेरि के गर्नु पर्दो रहेछ त? सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्दो रहेछ। सेकेन्ड डेरिभेटिभ निकालिसकेपछि त्यो इन्टरभलमा यदि सेकेन्ड डेरिभेटिभ नेगेटिभ आयो भने कन्केभ डाउनवर्ड, पोजिटिभ आयो भने कन्केभ अपवर्ड, नेगेटिभ आयो भने जुन स्टेसनरी पोइन्ट आउँछ त्यो के भयो त? लोकल म्याक्सिमा, र पोजिटिभ आयो भने जुन स्टेसनरी पोइन्ट आउँछ त्यो के हुन्छ त? Local minima. अब त्यस पछाडि एउटा हेरौँ त के आउन सक्छ त भन्दाखेरि यसरी मानौँ हामीसँग स्ट्रेट लाइन छ, एउटा स्ट्रेट लाइन छ भने यो फङ्सनको के हुँदैन त? स्टेसनरी पोइन्ट हुँदैन। स्टेसनरी पोइन्ट नभएपछि हेरौँ त फङ्सन हामीसँग यसको के हुन्छ त? Fx equals to ax plus b हुन्छ, किनकि यो भनेको त स्ट्रेट लाइनको इक्वेसन हो। भनेपछि यसको हामीले अब डेरिभेटिभ झिक्यौँ भने के हुन्छ त? ए हुन्छ, जुन कन्सट्यान्ट हो। यसको हामीले सेकेन्ड डेरिभेटिभ झिक्यौँ भने त के हुन्छ त? जिरो हुन्छ। भनेपछि सेकेन्ड डेरिभेटिभ इक्वल्स टु 0 आयो भने कुनै पनि फङ्सन के हुँदो रहेछ त? त्यसको स्टेसनरी पोइन्ट एक्जिस्ट गर्दो रहेछ, पहिलो कुरो। दोस्रो कुरो कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड हुँदो रहेछ। त्यसै गरी तेस्रो कुरो के हो त? लोकल म्याक्सिमा र लोकल मिनिमा त्यसको एक्जिस्ट गर्दो रहेछ। त्यो चिज बुझ्नुपर्छ। भनेपछि अहिलेसम्म हामीले पढेको कन्सेप्टलाई एकचोटि सर्ट फर्ममा लेखिहालौँ यहाँ। सुरुमा 1 नम्बरमा if at any interval f double dash x, यो भनेको के हो त? Second derivative less than 0 हुन्छ भने यो कन्डिसनमा हामीसँग के के हुन्छ त? पहिलो कुरो कन्केभ डाउनवर्ड, दोस्रो कुरो stationary point is local maxima. त्यस पछाडि 2 नम्बरमा हेरौँ त if at any interval f double dash x is greater than 0, यो कन्डिसन छ भने कन्केभ अपवर्ड, त्यस पछाडि स्टेसनरी पोइन्ट चाहिँ के हुन्छ त? लोकल मिनिमा हुन्छ। यो भयो। अब तेस्रो कुरो हामीले के थाहा पायौँ भन्दाखेरि if at any interval f double dash x equals to 0 हुन्छ भने नो कन्केभिटी, त्यस पछाडि दोस्रो कुरो के हुन्छ? नो स्टेसनरी पोइन्ट, त्यसै गरी no local maxima and minima. Local maxima र मिनिमा एक्जिस्ट गर्दैन यो कन्डिसनमा। अब यसको हामी सानो एउटा इक्जाम्पल गरौँ। हेरौँ त, find local maxima and minima. त्यस पछाडि एउटा फङ्सन दिएको छ हामीलाई x cube minus 12x plus 8। अब हेरौँ त यसको सोलुसन गर्दाखेरि हामीले के गर्न सक्छौँ त? Fx equals to x cube minus 12x plus 8।
यसको हामीले डेरिभेटिभ निकाल्यौँ भने के हुन्छ त? 3x square हुन्छ माइनस 12। किन यस्तो हुन्छ त? यक्सको पावर एनको डेरिभेटिभ भनेको एन यक्सको पावर एन माइनस 1, त्यही गरेको यहाँ। भनेपछि हेरौँ त f double dash x equals to फेरि यसको डेरिभेटिभ गऱ्यो भने 6x minus 0 अथवा 6x मात्रै बराबरी हुन्छ। भनेपछि for stationary point f dash x equals to 0सँग बराबरी गर्छौँ अथवा 3x square minus 12 equals to 0 भनेपछि 3x square equals to 12, x equals to plus minus 2 आउँछ। भनेपछि स्टेसनरी पोइन्ट हामीसँग दुईवटा आयो। अब हेरौँ त यो दुईवटा पोइन्ट लगेर हामीले सेकेन्डरी डेरिभेटिभ अथवा सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर हाल्यौँ भने के हुन्छ त? F double dash 2 equals to 6 into 2 हुन्छ, 12 छ, 12 भनेको के भयो? ग्रेटर देन 0 भयो। भनेपछि ग्रेटर देन 0 भएपछि के भयो? पोजिटिभ भयो। सेकेन्ड डिग्री डेरिभेटिभ पोजिटिभ आएपछि हामीले के हुन्छ भनेर भनेका थियौँ त? मिनिमम भ्यालु हुन्छ भनेर भनेका थियौँ। भनेपछि therefore f x has minimum value at x equals to 2 र मिनिमम भ्यालु कति हो भनेर निकाल्नु पऱ्यो भने के गर्छौँ त? अब त्यसलाई 2लाई लगेर फङ्सनल भ्यालु निकाल्छौँ। कति छ त हामीसँग? 2 cube minus 12 into 2 plus 8 equals to कति आउँछ हाम्रो? माइनस 8 आउँछ। भनेपछि मिनिमम भ्यालु हाम्रो फङ्सनको त्यति इन्टरभलको लागि अथवा लोकल मिनिमम कति रहेछ त? माइनस 8 रहेछ। त्यसै गरी again f double dash minus 2 equals to कति हुन्छ त? 6 इन्टु माइनस 2 हुन्छ, भनेपछि माइनस 12 हुन्छ, which is less than 0। भनेपछि f x has maximum value at x equals to minus 2 हुने भयो। भनेपछि फङ्सनल भ्यालु त्यसको कति हुने भयो त? इक्वल्स टु माइनस 2 को power 3 minus 12 into minus 2 plus 8 equals to कति आउँछ त भन्दाखेरि 24 आउँछ। यो हाम्रो एन्सर भयो। यो चाहिँ मिनिमम भ्यालु भयो, यो चाहिँ म्याक्सिमम भ्यालु भयो। र कुन कुन पोइन्टमा त? यक्स इक्वल्स टु 2मा र यक्स इक्वल्स टु माइनस 2मा। भनेपछि यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you next video.